ल है साथीहरू, लाग्यो बाटो लाग्यो अब गाउँतिर। सबैजना आराम कुशलै हुनुहुन्छ होला होइन साथीहरू? म चाहिँ हिँडेको भर्खरै कोठादेखि कम्पनीको अफिसमा पुग्ने हो। अनि कम्पनीको अफिसमा पुगेर पासपोर्ट कागजात लिएर चाहिँ एयरपोर्ट जाने हो साथीहरू। आजको यात्रा गाउँसम्म छ। एकदमै मधुरो आइरहेको छ। आफ्नो गाउँमा चाहिँ भोलि मात्रै पुगिन्छ, भोलि साँझतिर। यहाँबाट चाहिँ आफ्नो गाउँ लागि है साथीहरू। सुरुवाती हुँदैछ यात्राको। गाडीको स्पिड 140 माथि छ। उडाउनै पर्छ। अलि घाम लागेको हुनाले चाहिँ त्यसमा चाहिँ अलिक मधुरो आइरहेको छ है साथीहरू। दुई दिनदेखि एलबी पनि आइएको छैन साथीहरू है। बिजी बिजी कामको व्यस्तता, यता गाउँ जाने तयारी है, त्यसैले पनि आउन सकिराखेको छैन।
Turn right.
घाम लागेकोले एकदम मधुरो आइरहेको छ। देख्न सक्नुहुन्छ यो टेम्पल हिन्दू टेम्पल हो। बाटो ज्याम ज्याम छ साथीहरू। आधी घन्टाको बाटोमा एक घन्टै लाग्ने भयो। गर्मीको तापक्रम बढिरहेको छ।
ट्राफिक सिग्नलमा चाहिँ अहिले गाडी रोकिरहेको अवस्था छ साथीहरू है। गाडी कुद्यो ट्राफिक सिग्नलबाट, अब गाडी कुद्यो। पुरै गाउँ एरिया हो नि त, यता पनि गाउँ गाउँै हो यो, अलिकति त्यति विकास भएको छैन है। बाटोहरू चाहिँ एकदम राम्रो छ र घर बस्तीहरू चाहिँ त्यति अहिले बजार सहर भएको छैन। बाटो खाली हुँदा त गाडीको स्पिड फेरि खत्रै हुन्छ नि त। घाम लागेको हुनाले सिसाबाट एकदम मधुरो आइरहेको छ है साथीहरू, भिडियो क्लियर भएको छैन। गाडीको स्पिड भनेको तपाईँको 140-45को स्पिडमा छ।
नजारा कस्तो लाग्यो साथीहरू? कमेन्ट छोड्नुहुन्छ है, सबैजनाले सक्नुहुन्छ है। मोटरसाइकलको स्पिड पनि खतरा छ। अहिले चाहिँ म खास गरी चाहिँ मेरो रुमदेखि चाहिँ हाम्रो कम्पनीको अफिससम्मको यात्रा है साथीहरू। अनि त्यहाँबाट फेरि एयरपोर्टसम्मको यात्राको भिडियो फेरि बनाउनेछु। 130को स्पिडमा छ गाडी है, भागिरहेको छ तनैक तनैकले। यहाँ चाहिँ यो चाहिँ टुल हो है। यहाँको चाहिँ एकचोटि गाडी पास भएको यहाँको 3 रुपियाँ काट्छ। त्यो पनि अब आफैले तिर्नुपर्ने हुन्छ हामीले नै। जस्तै अब मैले यहाँको यो ग्र्याब चाहिँ 42 रिङ्गेट छ भने अब प्लस 3 रिङ्गेट 45 भयो। फेरि अब बढ्नु सक्छ, फेरि अर्को ठाउँ पनि आयो भने फेरि 3 रिङ्गेट प्लस हुन्छ। यसरी छ यहाँनिर सिस्टम एकदम पालना गरेको देश हो है। यहाँ बाटोमा कसैले केही गर्नु पर्दैन, सिस्टमले काम गरे हुन्छ है। भिडियो अलिक मधुरो आइरहेछ है साथीहरू, हजुरहरूले हेर्दाखेरि फुल हेरिदिनु होला। घाम लागेको कारणले चाहिँ सिसामा घामभन्दा पनि कस्तो उसु उसु लागिरहेछ कि, त्यो भएको कारणले चाहिँ भिडियोमा पछाडिपट्टि चाहिँ सेतो आइरहेछ।
लागिरहेछ, कुनै ठाउँमा अलि हुस्सु लागिरहेछ। यस्तै छ है नजारा यहाँतिरको, हेर्दै गर्नुहोला। चाहिँ पेट्रोनास हो यहाँको है, पेट्रोल पम्प। साथीहरू, यो मलेसियामा चाहिँ एउटा कुरो के छ भने नि, जाडो चाहिँ कहिल्यै हुन्न क्या। जाडो भएर बाक्लो कपडा लाउनु यो दिन चाहिँ आउँदैन यहाँनिर। बाह्रै महिना हल्का गर्मी नै होइन, त्यस्तो धेरै गर्मी पनि होइन। तर जाडो भएर ज्याकेट लाउनु पर्ने अवस्था चाहिँ आउँदैन है मलेसियामा।
बिल्डिङहरू छ नि हैन साथीहरू, बिल्डिङ हेर्नु है, न्यू बिल्डिङहरू। ल यहाँ पनि टुल रहेछ, यहाँ पनि 3 रुपियाँ हान्यो। अब आज मलाई त डल्लै हाल्यो नि त, 42मा गरेको दुईचोटि टुलमा 6 रुपियाँ गइसक्यो। दुईचोटि टुलमा परिसक्यो, दुईचोटि 6 रिङ्गेट हानिसक्यो। यो बाटो टुलमा काटेको पैसा चाहिँ फेरि हामीले नै पेमेन्ट गर्नुपर्छ क्या, त्यो भएर बाटोमा टुल नपरोस् भने परिहाल्छ कुनै बेला यस्तै दुई तिनवटा। एउटा टुलको ठ्याक्कै 3 रिङ्गेट हानिदिन्छ यहाँको। यस्तो जङ्गल पनि छ यहाँ। आजको भ्लग चाहिँ खत्रै हुन्छ है साथीहरू, सबैजनाले पुरा हेरिदिनु होला। हामीले ड्युटी गरेदेखि चाहिँ निकै टाढै छ क्या अफिस चाहिँ। पासपोर्ट चाहिँ खासै ल्याइदिनु पर्ने हो, तर योपालि ल्याइदिएन, भ्याएन भनेर टारिदियो होइन। त्यही भएर अफिस जानै पर्ने भयो, आफ्नै खर्च लगानी गरेर है। ल साथीहरू, हामी चाहिँ अब ट्राफिक सिग्नलमा चाहिँ होल्डमा परेको छौँ। परतिरै देख्न सक्नुहुन्छ अग्ला अग्ला बिल्डिङहरू।
Bosku, bosku, you arrange itu payment lah. Tengok berapa boleh arrange sajalah. Okay, thank you.
ल, ट्राफिक सिग्नलबाट फेरि हामी लाग्यो है।
छौँ है साथीहरू। ओके, मेरोमा हामी ट्याक्क पुग्नेछौँ अफिस छेउमा है। एड्रेस त सही नै हाने जस्तो लागेको थियो, सायद अफिस अगाडि नै पुग्नुपर्ने हो हामी। हेरौँ कहाँनिर ठ्याक्क उतार्ने हो। यहाँनिर बाटो जाम रहेछ, बाटो जाम रहेछ साथीहरू है, बाटो जाम छ, बाटो निकै जाम छ। आज पुग्नु पुग्न लागिसक्यो है साथीहरू। अब बाटो अलिकति जाम छ, गाडी आउँदैछ, सिधै आउँछ गाडीहरू पनि। यो चाहिँ साथीहरू पुचुङ हो है साथीहरू। यो जति पनि मलेसियाबाट हुनुहुन्छ भने चाहिँ पुचुङ। ट्राफिक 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 सिग्नलमा फसियो फेरि। हामी जाँदैछौँ है साथीहरू, पुगेको छैन है साथीहरू अझैसम्म। ओके साथीहरू, आइपुग्यो है त, आइपुग्यो टेगस। ल साथीहरू आइपुग्यो है त, म अफिस आइपुगेँ। यो पछाडि टेगस छ नि, यही हो हाम्रो कम्पनी है त साथीहरू। यस्तै छ यहाँतिर नजारा, गाउँ गाउँै रहेछ। घाम त यस्तो लागेको छ साथीहरू, ओहो यस्तो घाम लागेको छ। ओके साथीहरू, नेक्स्ट भिडियोमा हामी जोडिनेछौँ है त फेरि।